मुया।
हजुर।
भरे घरमा मन्त्रीज्यू आउने कुरा छ, मेजबानी राम्रैसँग गर्नुपर्छ। यहाँबाट उधारो सुधारो लगेर चाहिँ त्यहाँ काम चलाउनु। मसँग फेरि चेक मात्रै छ के, क्यास नभएर मिलाइदिनु है त्यति।
ल ल जाऊ जाऊ। कुरा सुन्नुभयो नि त साहुजी?
के कुरा पनि पहिलाको उधार पैसा तिर्नु न।
छैन राम्रो काम। मेरो तलब ६०००, कोठा भाडा ४०००, २०००ले यो सहरमा लाउने के खाने हो? ऐ बुढी सकिन्न हिँड गाउँमै जाउँ, गाउँ फर्कौँ भो बुढी, जहाँ जन्मियो त्यही मर्ने हो बुढी, छैन राम्रो काम। मेरो तलब ६०००, कोठा भाडा ४०००, २०००ले यो सहरमा लाउने के खाने हो? ऐ बुढी सकिन्न हिँड गाउँमै जाउँ, ऐ बुढी सकिन्न हिँड गाउँमै जाउँ, ऐ बुढी सकिन्न हिँड गाउँमै जाउँ।
हेर मैया, सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मान्छेका मनहरू टाढा टाढा हुन्छन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छन्।
हो रहेछ बुढा, अहिले ढिँडो खाएपछि थाहा भयो।
हेर, 90% गाउँ भएको नेपालबाट भएभरका मान्छे गाउँबाट सहरतिर जाने हो भनेदेखि त अनि गाउँमा चाहिँ को बस्ने? सबैजना अपाङ्गहरू, वृद्ध वृद्धहरू मात्रै, केही पनि गर्नै नसक्ने मान्छे मात्रै बस्ने, सबै विदेशतिर मात्रै जाने। अब सबै फर्किनुपर्छ, सबै युवाहरू पनि गाउँतिर आउनुपर्छ है। यस्तै गरेर ढिँडो खानुपर्छ ल है त।
कस्तो नअनलाइन कुरो गर्यो त बुढो।
यस्तो गरेर स्वाइँ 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 गोलभेडामा घुमाएर नाच्नु मुच्नु।